नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन सफल एवं सुखमय बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्री प्रसारण गर्नेछौँ। आज म तपाईलाई सुखी वैवाहिक जीवनका आधारहरूबारे महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। कुनै अपरिचित केटा र केटी एक आपसमा जीवन पर्यन्त सुख दुःख साटासाट गरी औपचारिक रूपमा बस्ने काम विवाहपछि हुन्छ। विवाह एक पवित्र बन्धन हो जसमा एक आपसमा प्रेम, सद्भाव, समर्पण र त्याग जोडिएको हुन्छ। विवाहपछि दम्पतिको जीवन समझदारी र सौहार्दपूर्ण ढङ्गबाट बित्नुपर्छ अनि मात्र वैवाहिक जीवन सफल भएको मानिन्छ। तर आजको समयमा पति पत्नी बीचका सम्बन्धहरू कलहपूर्ण भइरहेका छन्। त्यसैगरी सम्बन्ध विच्छेदका घटनाहरू पनि दिनदिनै बढिरहेका छन्। आजको समयमा झट्ट केटा वा केटीको सुन्दरता हेरेर विवाह गर्ने निर्णय पुगेको देखिन्छ। उसको घर परिवारको वातावरण, रुचि, स्वभाव, गुण तथा विशेषताहरू, आनीबानी तथा कमी कमजोरीहरूबारे विचार खासै गरिँदैन, जसले गर्दा विवाहपछिको केही समय त राम्रो हुन्छ, तर बिस्तारै विचारहरू फरक हुन थाल्छन्, सम्बन्ध तनावपूर्ण बन्दै जान्छ र अन्त्यमा सम्बन्ध विच्छेदको अवस्थामा पुग्छ। ज्योतिष शास्त्र अनुसार सफल एवं सुखमय वैवाहिक जीवनका लागि केटा र केटी दुवैको जन्ममिति र समय अनुसार तयार गरिएको चिना वा जन्मकुण्डली मिलान गर्नु आवश्यक हुन्छ। गुण मिलानबाट उनीहरूको विचार, गुण तथा स्वभाव कतिको मिल्छ वा मिल्दैन र वैवाहिक जीवन कतिको सुखमय हुन्छ भनेर थाहा पाउन सकिन्छ। केटा र केटीको गुण मिलान गर्दा जन्म नक्षत्र अनुसार वर्ण, वत्स्य, तारा, योनि, ग्रह मैत्री, राशि र गण गरी कुल 36 अङ्क हुन्छ। 36 अङ्क मध्ये न्यूनतम 18 गुण मिल्न आएमा विवाह गर्न सकिन्छ, तर 18 भन्दा कम गुण बचेमा वा अङ्क आएमा विवाह गर्नु उपयुक्त मानिँदैन। 18 देखि माथि जति बढी अङ्क आयो उति बढी वैवाहिक सुख प्राप्त हुन्छ भन्ने बुझिन्छ। त्यसैगरी केटा र केटीको जन्मकुण्डलीमा ग्रहको अवस्था पनि हेर्नुपर्छ। विशेष गरी बृहस्पति र शुक्रको अवस्था हेर्नुपर्छ। त्यसै गरेर मङ्गल ग्रहको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यी ग्रहहरू कमजोर तथा पीडित भएमा वैवाहिक सुखमा समस्या आउँछ भने शुभ तथा बलवान भएमा सुख बढ्छ। चिना नजुराई विवाह गर्दा के हुन्छ? चिना नजुराई विवाह गर्दा विवाहमा विभिन्न समस्याहरू आउन सक्छन्। केटा र केटी दुवैको बानी व्यवहार ठिक हुन सक्छ, तर आफ्नो जीवनसाथीप्रति शङ्का लाग्ने, छेउमा हुँदा बढी रिस उठ्ने तथा झर्को लाग्ने हुन्छ। सम्बन्ध कलहपूर्ण बन्दै सम्बन्ध विच्छेदसम्म पुग्छ। वास्तवमा मन पर्नु र माया लाग्नु फरक कुरा हो। चिना मिलेको छ भने मागी विवाह गर्दा खासै मन परेको छैन भने पनि दिन प्रतिदिन मन पर्दै जान्छ। बिस्तारै माया बढ्न गई एक आपसमा आत्मीयता र समर्पणको भावना जागृत हुन्छ। विवाह अगाडि प्रेम गरेको भए पनि चिना नमिलेमा विवाहपछि बिस्तारै मन पर्न छोड्दै जान्छ। माङ्गलिक दोषले पनि वैवाहिक जीवनमा समस्या ल्याउँछ। त्यसैले सुन्दर केटा वा केटीसँग वैवाहिक सम्बन्ध जोडिनु मात्र ठुलो कुरा होइन, बरु त्यो सम्बन्ध कतिको दिगो हुन्छ, एक अर्काप्रति कति समर्पण छ, उनीहरूको विचार कति मिल्छ, माया र सम्मान कति पाइन्छ र जीवनभर सुमधुर सम्बन्ध हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले विवाह गर्नुभन्दा अगाडि कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ वा मागी विवाह गर्ने हो भने दुवैजनाको चिनाबाट ग्रहहरूको अवस्था र गुण मिलान गर्नु आवश्यक हुन्छ। गुण कम भएमा वा ग्रह कमजोर भएमा विधिपूर्वक शान्ति गरी विवाह गर्नु उपयुक्त हुन्छ। केही गर्दा पनि नहुने रहेछ, साह्रै कम गुण आयो भने विवाह नगर्नु नै उत्तम हुन्छ, अन्यथा जीवनभर त्यसको पीडा खेप्नुपर्छ। के तपाईँ कसैसँग प्रेममा हुनुहुन्छ? आफ्नो प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ वा मागी विवाहका लागि सुयोग्य वर वा वधुको खोजीमा हुनुहुन्छ? यदि हो भने दुवैको जन्ममिति अनुसार ग्रहको अवस्था र गुण मिलान गर्न हामीलाई सम्झनुहोस्। उपयुक्त परामर्श प्रदान गरी तपाईको वैवाहिक जीवनलाई सुखमय बनाउने प्रयास गर्नेछौँ।
तपाई आफ्नो जन्ममिति अनुसार देश विदेश जहाँबाट भए पनि आफ्नो घर तथा कार्यालयमा बसी बसी ज्योतिष एवं वास्तु सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। हाम्रा सेवाहरू जन्ममिति र समय अनुसार व्यक्तिको चिना टिप्पण बनाउन तथा विश्लेषण गरी फल बताउन, चल्दै गरेको ग्रहको अवस्था, शिक्षा, नोकरी तथा व्यवसाय, स्वास्थ्य समस्या, धन सम्पत्ति आर्जन, प्रेम तथा वैवाहिक जीवन, सन्तान सुख लगायतका बारेमा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसैगरी पुराण प्रवचन, ग्रह शान्ति लगायत अन्य धार्मिक कार्यका लागि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। ज्योतिष पण्डित Hariprasad Bhandari, online astrology service, facebook.com मा गएर नेपाली ज्योतिष सेवामा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद, नमस्कार।